दर्शक महानुभाव, यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार अनि हार्दिक स्वागत। मसँग यति बेला एकीकृत सेवा कार्यालय स्याङ्जाका प्रमुख जीवन पौडेल हुनुहुन्छ र स्याङ्जामा पहिलोपटक जिल्ला स्तरीय विज्ञान प्रदर्शनी एवं आविष्कार प्रतिभा प्रस्फुटन कार्यक्रम हुँदैछ। त्यसबारे थप जानकारी लिन उहाँसँग म कुराकानी गरेको छु। सर, यहाँलाई स्वागत छ।
हजुर, धेरै धन्यवाद।
जिल्लामै पहिलोपटक जिल्ला स्तरीय विज्ञान सामग्री प्रदर्शनी कार्यक्रम हुँदैछ। यो कार्यक्रम कहाँ र कहिले हुँदैछ?
यो धेरै धन्यवाद छ। यो कार्यक्रम हामीले यो नयाँ वर्ष नयाँ शैक्षिक सत्र सुरु भएपछि 2083 सालको वैशाखको 31 गते हामीले स्याङ्जा सदरमुकाममा यो कार्यक्रम गर्न गइरहेका छौँ।
यस कार्यक्रमको उद्देश्य र महत्त्वबारे नि बताइदिनु न।
बालबालिका भनौँ, विद्यार्थी भनौँ, भविष्यका कर्णधारहरू हुन्। उनीहरूका विभिन्न खालको प्रतिभाहरू हुन्छ बालबालिकामा। त्यसमध्ये पनि बालबालिकामा भएको आफ्नो यो नवप्रवर्धन आविष्कारको कुराहरूलाई चाहिँ बाहिर ल्याउने, उनीहरूको प्रतिभाहरूलाई उजागर गर्ने हो। त्यस सँगसँगै आफ्नो पाठ्यक्रममा कोर्समा भएको विज्ञानको सैद्धान्तिक ज्ञानलाई व्यवहारिक माध्यमबाट प्रदर्शन गर्ने र जिल्लाको उत्कृष्ट विद्यार्थी, उत्कृष्ट विद्यालयहरूको त्यहाँ विज्ञानको क्षेत्रमा भएका प्रयोगात्मक ज्ञानहरूलाई जिल्लाका अन्य क्षेत्रमा पनि पुर्याउने र विज्ञान क्षेत्रको थप टेवा पुर्याउने, यसको वैज्ञानिक सोच जुन छ त्यसलाई चाहिँ व्यवहारमा उतार्ने र समग्रमा नवप्रवर्तन आविष्कारलाई टेवा पुर्याउने यसको उद्देश्य रहेको छ।
हजुर, कति कक्षासम्मका विद्यार्थीहरू सहभागी हुन पाउनेछन्?
यसमा माध्यमिक तह कक्षा 1 देखि 10 सम्मका विद्यार्थीहरू यो कार्यक्रममा सहभागी हुन सक्नेछन्। हाम्रो स्याङ्जा जिल्लाभरिको 11वटा स्थानीय तह छन्। प्रत्येक स्थानीय तहबाट उत्कृष्ट दुईटा उहाँहरूले विभिन्न समयमा कम्पिटिसन पनि गर्नुभएको छ अथवा उहाँहरूले छनौट गरेर पठाएका दुईटा विद्यालयहरू, बर्डीमा दुईटा विद्यालयहरू गरेर हामीले 22वटा टोली त्यसमा सहभागी हुन सक्नुहुनेछ।
हजुर, यो अन्य विद्यालयमा हुने प्रतियोगिता र यसमा के फरक छ, के कसरी गर्न खोजिराख्नु भएको छ?
यो प्रतियोगिता भनेको के भने जिल्लामा अहिले प्रदेश सरकारको काम भनेको तपाईँको अन्तर स्थानीय तहहरू जोड्ने, पालिका पालिकाहरूमा भएका राम्रा कामहरूलाई जिल्लामा देखाउने र जिल्लामा भएका उत्कृष्ट जुन विद्यार्थीहरू छन्, यी विद्यालयहरू छन्, उनीहरूको क्षमता अन्यत्र लैजाने र त्यसलाई नमुनाको रूपमा अरूले पनि अनुसरण गर्ने यसको उद्देश्य हो। र अर्को भनेको यो फरक भनेको के भन्दाखेरि हामीले विज्ञान सामग्री प्रदर्शन प्रतियोगिता मात्रै नै गर्दै छैनौँ। कुनै पनि विद्यार्थीहरूमा भएको एउटा विशेष ज्ञान आविष्कारको, उनीहरूले नवप्रवर्तन के कुराहरू आविष्कार गरेका छन् हामीले सुन्ने गरेका छौँ। कहीँ विद्यार्थीहरूले कृषिको विभिन्न मेसिनहरू बनाए, कहीँ बस बनाए, कहीँ रेल बनाए, कहीँ जहाज बनाए भन्ने कुराहरू सुनिन्छौँ। जिल्लाभित्र पनि कुनै पनि क्षेत्रको कृषि क्षेत्र हुनसक्छ, अन्य कुनै क्षेत्रमा त्यस्तो बालबालिकाहरूले प्रयोग हुने त्यस्ता सामग्रीहरू त्यस्तो आविष्कार गरेका छन् भने उनीहरूको त्यस्तो प्रतिभाहरूलाई पनि सबैको समक्ष प्रस्तुत गर्नको लागि एउटा प्लेटफर्म प्रदान गर्ने गरेर हामीले तयारी गरेका छौँ र त्यसको माध्यममा पनि कार्यक्रम फरक र महत्त्व छ भन्ने लाग्छ।
हस्, यहाँले जुन सोचिरहनु भएको छ त्यस लक्ष्य अनुरूप यहाँको कार्यालयले सञ्चालन गर्न लागिरहेको, आयोजना गरेको विज्ञान प्रदर्शन कार्यक्रम सभ्य एवं भव्य होस्, हाम्रो पनि शुभकामना शुभेच्छा छ। यहाँलाई समय र जानकारीका लागि धेरै धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद छ। हामीले स्थानीय तहहरू पत्र पठाइसकेका छौँ, सञ्चार माध्यमहरूबाट पनि जानकारी गराइसकेका छौँ। सम्पूर्ण स्थानीय तहहरूले प्रतियोगिता त्यहाँ भएको छैन भने पनि उहाँहरूले आन्तरिक रूपमा पालिकामा विज्ञान सामग्री प्रदर्शन प्रतियोगिता राखेर साथै त्यस्तो कुनै आविष्कार खोज गरेको क्रिएटिभ त्यस्तो स्टुडेन्टहरू विद्यार्थीहरू छन् भने उहाँहरूलाई पनि सो कार्यक्रममा सहभागी गराइदिनु होला। हामीले कार्यक्रमको पुरस्कारको व्यवस्था गरेका छौँ। त्यस्तो आविष्कार गरेका विद्यार्थीहरूलाई पनि प्रोत्साहन पुरस्कार प्रमाणपत्रको पनि व्यवस्था गरेका छौँ, जसले गर्दा जिल्लाभित्र एउटा विज्ञानको एउटा नवप्रवर्तन, एउटा आविष्कारको पनि विस्तार हुने, विद्यार्थीको सृजनशीलता पनि वृद्धि हुने र अहिले भनिँदैछ, हामीले सुनेका पनि छौँ, विज्ञान क्षेत्रलाई अझै अगाडि बढाउनु पर्यो, त्यसको समग्र विकास र समृद्धिका लागि भनेका छौँ। त्यसमा सबैले सहयोग गर्नुहुनेछ भन्ने पनि विश्वास व्यक्त गर्न चाहन्छु र यो समयको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।